सिक्किमको सत्तारूढ एसडीएफ पार्टीले आज पूर्व जिल्लाको पाकिममा शान्ति र्याली निकाल्यो। र्यालीलाई क्षेत्र विधायक तथा मन्त्री डिटी लेप्चाले अगुवाई गरेका थिए भने गत 14 डिसेम्बरको दिन जोरथाङमा विपक्षी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जनसभामा एकजना दानी भुटिया नाम गरेका अवकाशप्राप्त पुलिस अधिकारीले कथित रूपमा भड्काउ भाषण दिएको विषयमा राज्यमा शान्ति र कानुन व्यवस्था कायम गर्ने उद्देश्यले आजको र्याली आयोजना गरिएको बताइएको छ। पाकिम बजारदेखि आरम्भ भएको बाइक र कार र्याली लगभग 20 किलोमिटर लामो दूरी तय गरेर रोलेप खेल मैदान पुगेर एउटा जनसभामा परिणत भयो। अलिपुरद्वार जिल्लाको विभिन्न नदीनाला औ खोला र झोडाहरूबाट रात्रि बेला जेसिबी, डम्पर अनि ट्र्याक्टरहरू प्रयोग गरेर अवैध खनन एवं ढुङ्गा र बालुवा ओसार पोसार भइरहेको घटनालाई मध्यनजर राखेर आज अलिपुरद्वार जिल्ला शासक कार्यालय डुवर्स कन्यामा एउटा विस्तारित बैठक सम्पन्न भएको जानकारी अलिपुरद्वार जिल्ला शासक निखिल निर्मलले दिएका छन्। कालेबुङ जिल्ला पुलिसको दोस्रो वार्षिक खेलकुद समारोह 2018-19 बिहिबारदेखि यहाँको डाक्टर ग्राम होम्सको रोनाल्डेसे पार्कमा आरम्भ भयो। यस अवसरमा उत्तर बङ्गाल ट्राफिक आइजी देवाशिष बोराल मुख्य रूपमा उपस्थित थिए। यसबाहेक दार्जिलिङ जिल्ला आइजी मनोज कुमार वर्मा पनि विशेष रूपले उपस्थित थिए। आजबाट सुरु भएको यस वार्षिक खेलकुद समारोह भोलि शुक्रबार समाप्त हुनेछ।
Of District Police Annual Sports. It is the second annual sports for Kalimpong District Police. We are fortunate to have Sri Devashish Boral sir. He is IG Traffic North Bengal as a chief guest in the inauguration ceremony, and Sri Manoj Kumar Verma, IGP Darjeeling, will be the chief guest in the closing ceremony. We have the guests from the schools, the district hospital and the other organizations in Kalimpong. We are hoping that our police personnel will be able to compete with each other